वास्तवमा बेनी सामुदायिक माध्यमिक विद्यालय नेपालकै सर्वोत्कृष्ट हो, म्याग्दीको होइन, नेपालकै हो। अब म्याग्दीसँग त जोडियो, यो म्याग्दी नाम त नेपालमा राख्न सफल भयो, तर यस्तो विद्यालय हो कि यो नेपालको 10औं विद्यालय मध्येमा अगाडि आउने विद्यालय हो र हामी अहिले 7औं नम्बरमा छौँ। नेपालको, अल नेपालको 7औं नम्बरमा भएको विद्यालय हो यो। यो सानोतिनो विद्यालय होइन यो। तपाईँले यसरी बुझ्नुहोस्, जुन छनौट गरेर आउनुभएको विद्यालयमा पनि तपाईँलाई कुनै पनि ठाउँमा, मैले के भन्छु भने तपाईँलाई कुनै पनि ठाउँमा म बेनी सामुदायिक विद्यालयको विद्यार्थी हुँ भन्यो भने तपाईँलाई गर्वका साथ सम्मान गर्छन् त्यो ठाउँमा। यो पहिचान हामी बनाएका छौँ, यो पहिचान तपाईँहरूले बनाउनु भएको छ, यो पहिचान चाहिँ यहाँको चाहिँ समितिहरूले बनाउनु भएको छ। यो मानेमा हामी गर्व गर्छौँ। र अहिले पनि म धेरै विद्यालयहरूमा गइसकेको छु, धेरै चाहिँ यो विद्यालयको गतिविधिको बारेमा पनि मैले चाहिँ प्रस्तुत गरिसकेको छु। र बेनी सामुदायिक भन्दा बित्तिकै हाम्रो प्रस्तुति हुँदा बित्तिकै तर्र ताली बज्छ। किन भनेपछि हाम्रो यहाँको चाहिँ गुणस्तर पनि त्यत्तिकै राम्रो छ, यहाँको म्यानेजमेन्ट पनि त्यत्तिकै राम्रो छ, यहाँको शिक्षकहरूको टिम पनि त्यत्तिकै राम्रो छ। वास्तवमा विद्यालयलाई राम्रो बनाउनको लागि त शिक्षकहरूमा चिन्तन हुनुपर्छ र विद्यालय व्यवस्थापनमा समितिमा के हुनुपर्छ त उहाँहरूमा चाहिँ सक्रियता हुनुपर्छ र विद्यार्थीहरूमा के हुनुपर्छ त एक हिसाबले चाहिँ अनुशासन र लगनशीलता हुनुपर्छ। यो तिनवटा कुरा मिल्यो भने विद्यालय अवश्य पनि राम्रो हुँदो रहेछ। हेर्नुहोस्, धेरै अनुभव गरियो, धेरै बुझियो, धेरै ठाउँमा पुग्यो र यो विद्यालयको जुन एउटा चाहिँ छवि छ त्यो छविहरू हामी कदापि तल पार्न दिने छैनौँ र यसलाई समग्र अझै पनि हामीले चाहिँ यसलाई उच्च स्थानमा पुर्याउने हामी प्रयास गर्नेछौँ र हाम्रो निरन्तर त्यो खटाइ रहनेछ र रहने पनि छ। यो मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र मैले भन्छु यहाँ धेरै कुराहरू छन्, जस्तै उत्कृष्ट विद्यार्थी, उत्कृष्ट विद्यालय, उत्कृष्ट शिक्षक, उत्कृष्ट व्यवस्थापन समिति, उत्कृष्ट यहाँको चाहिँ अभिभावकहरू। वास्तवमा यी पाँचवटा तत्त्वहरूको एउटा संयोजनबाट यो विद्यालयले राम्रो नतिजा ल्याइरहेको छ। किन भनेपछि यो अहिले तपाईँले जति पनि यहाँ आउनु भएको छ, यो विद्यालय रोजेर आउनु भएको छ, विभिन्न विद्यालयबाट आउनु भएको छ। अहिले बेनी बजारको सिनारियो हेर्दाखेरि भर्नाको अवस्था हेर्ने भने 60 भन्दा 65 भन्दा अरू विद्यालयमा पुगेको अवस्था छैन। तर बेनी सामुदायिकमा हामीले 170 प्लस विद्यार्थी भर्ना गर्न सफल भएका छौँ। यो पनि तपाईँहरूको माया ममता, यो विद्यालयको गुणस्तर, यो विद्यालयको सक्रियता, यो विद्यालयको शिक्षकहरूको लगनशीलता र यहाँको चाहिँ व्यवस्थापन समिति र व्यवस्थापन क्षेत्रको हिसाबले गर्दा यहाँको जुन यो क्रियाशीलता देख्नुभयो त्यसको फलस्वरूप यो हामीले चाहिँ नतिजा प्राप्त गरेका छौँ। र यो रिजल्टकै रूपमा भन्नुपर्दा पनि बेनी सामुदायिक माध्यमिक विद्यालय तपाईँको गण्डकी प्रदेशमा नै सामुदायिक विद्यालयतर्फ प्रथम भएको विद्यालय पनि हो यो, रिजल्टको हिसाबमा पनि, टुवेल्भको हिसाबमा पनि। र उत्तीर्ण प्रतिशत भन्नुहुन्छ भने यहाँको बेनीको अन्य चाहिँ बोर्डिङहरू भनौँ, अब यो आवासीय विद्यालय भनौँ, अरू विद्यालय भनौँ, त्यसको तुलनामा पनि यो त लगभग 20-22% अझ बढी अगाडि पास भएको अवस्था छ। त्यसैले बेनी सामुदायिक रोज्नु तपाईँहरूको लागि ठुलो सौभाग्य हो र तपाईँले यो विद्यालय रोज्नु भनेको तपाईँहरूको भोलिको बाटो प्रशस्त, मार्गहरू प्रशस्त हुने विद्यालय हो यो। त्यसैले तपाईँहरू कहीँ पनि चुक्नु पर्दैन। र यो माया हामीले के गरेछौँ भने अझ अभिभावकलाई पनि हामीले सक्रिय बनाउँदैछौँ यो विषयमा। र अभिभावक किन सक्रिय हुनुपर्छ त भनेपछि अभिभावकजीहरूले के गर्नुभएको छ, उहाँहरूको सपना छ, उहाँहरूको के छ त तपाईँहरूप्रति विश्वास छ, तपाईँहरूप्रति उहाँहरूको के छ त आशा भरोसा छ। त्यो आशा भरोसा र विश्वास र सक्रियता कदापि तपाईँले मर्न दिनुहुने छैन भन्ने मलाई विश्वास लाग्छ। किन भनेपछि तपाईँहरूले, उहाँले पनि यो अभिभावकले पनि यो विद्यालयलाई चाहिँ एकदमै विश्वासका साथ पठाउनु भएको छ। हाम्रो ठाउँबाट हामी कहिले पनि कमी कमी गर्दैनौँ, कमी कमजोरी गर्दैनौँ। भनेपछि अब विद्यार्थीहरूको विषयमा पनि हामी त्यस्तो किसिमको तपाईँहरूको समस्या छ इत्यादि कुराहरू छन्, कुनै प्रब्लमहरू आउँछन्, कुनै अप्ठ्याराहरू छन् भने त्यस्तो कुरालाई पनि हामी सहज तरिकाले समाधान गर्न हामी आतुर छौँ। मलाई लाग्छ हामीले धेरै ठुलो समस्या भोग्नु परेको छैन। यो विद्यालयमा 2067 सालदेखिबाट +2 सञ्चालनमा रहेको छ। 68 सालदेखिबाट यो विद्यालयले कक्षा 12 को इक्जामहरू चाहिँ एटेम्प गरिरहेको छ र अहिलेको नतिजा हेर्ने भने पनि हामी म्याग्दीमा अब्बल छौँ यो विषयमा। त्यसैले तपाईँले चाहिँ जुन विद्यालयको लागि एउटा बाहिर सुन्नुभएको छ त्यो सत्य हो र त्यो के हो त एकदमै यथार्थपरक हो। त्यसैले तपाईँहरू झुकिनु पर्दैन। र अर्को कुरा पनि के भन्छु भने हामीसँग सिट सीमित छ। वास्तवमा हामीले 170 प्लस भइरहेको छ। हामी चाहिँ म्यानेजमेन्टमा 3वटा सेक्सन र चाहिँ एजुकेसनमा चाहिँ 2वटा सेक्सन गरेर हामीले चाहिँ 5वटा सेक्सन चलाउने र अझै पनि विद्यार्थीहरूले चाहिँ अझै पनि बढाउनुहुन्छ भने हामीले सेक्सनलाई अझै इन्क्रिजिङ गर्दै लैजाने, बढाउँदै लैजाने हाम्रो चाहिँ एउटा योजना छ। त्यसैले जति आउँछन् विद्यार्थीहरूलाई हामी चाहिँ तपाईँलाई एउटा कुरा के थाहा पनि छ भने बेनी सामुदायिकमा कक्षा 1 देखिबाट कक्षा 9 सम्म तपाईँको चाहिँ इन्ट्रान्स परीक्षा दिएर मात्र यहाँ प्रवेश गर्न पाउँछ, यो कुरा तपाईँलाई पनि थाहा छ। तर हामीले कक्षा 11लाई हामी यो होइन, कक्षा 11 को जति पनि विद्यार्थीहरू विद्यालयमा पढ्न चाहन्छ, जति पनि इच्छा गर्छ, तिनीहरूलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हामीले भर्ना लिनुपर्छ। हाम्रो त्यही नै एउटा चाहिँ हाम्रो सल्लाह, त्यही अनुसारको हाम्रो निर्णय भएको हुनाले हामीले विद्यार्थीहरूलाई फर्स्ट कम फर्स्ट सर्भिस गरेका छौँ, कुनै पनि हामीले रोकटोक गरेको। तर योभन्दा पहिला तपाईँलाई एउटा सूचना के गर्छु भने पूरकमा परेका विद्यार्थीहरू अथवा चाहिँ सेकेन्ड डिभिजनभन्दा कम ल्याएको विद्यार्थीहरूलाई हामीले भर्ना लिने थिएन। अहिले हामी त्यो गरेका छौँ। सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, बेनी सामुदायिक हो, सबैले यो विद्यालयबाट राम्रो गुणस्तर शिक्षा प्राप्त गर्नुपर्छ, बेनी सामुदायिक हो, सबैको विद्यालय हो भन्ने उद्देश्यले हामीले के गरेको भने जति पनि तपाईँको चाहिँ पूरकबाट पास हुने विद्यार्थी हुन् अथवा चाहिँ सेकेन्ड डिभिजनभन्दा कम ल्याएको विद्यार्थी हुन् पहिलाको हिसाबमा, अथवा चाहिँ तपाईँको राम्रो डिभिजन ल्याएको विद्यार्थीलाई पनि हामीले अहिले के गरिरहेका छौँ त उहाँहरूलाई भर्ना गर्ने अभियानमा हामी लागेका छौँ, जुटिरहेका छौँ। त्यसैले यहाँलाई यो विद्यालयप्रतिको जुन चाहिँ आशा र भरोसा तपाईँमा छ त्यो हामी मनमा दिने छैनौँ। र अर्को कुरा, यो विद्यार्थी किन बढी हुन्छन् त विद्यालयमा, के कारणले विद्यार्थी बढी हुन्छन् त, किन विद्यार्थीको सङ्ख्या बढ्दै जान्छ त भन्ने कुराहरू पनि यहाँलाई मैले भनिराख्नु पर्दैन होला। जस्तै अब हामीले के छ भने म्याग्दी जिल्ला होइन, धौलागिरीमा होइन, सायद हामीले चाहिँ गण्डकी प्रदेशमा पनि हामी चाहिँ दोस्रो तेस्रो नम्बरमा चौथो नम्बरमा विद्यार्थी सङ्ख्याको हिसाबमा हामी आउँछौँ। अहिले त धौलागिरीमा हामी फर्स्टै छौँ। अघि नै पनि कुरा आइसकेको छ। योभन्दा पहिला चाहिँ हाम्रो 119 जना विद्यार्थीहरूले सहभागी भएका थिए एससीमा। त्योभन्दा अगाडि चाहिँ हाम्रो 97 जना विद्यार्थी, कतिजना विद्यार्थी सहभागी भएका थिए। अहिले हाम्रो 129 जनामा लगभग तपाईँको चाहिँ 124 जना पास हुनुभएको छ, 5 जना मात्र अनुत्तीर्ण हुनुभएको छ, सबैलाई एउटा विषय लागेको छ। र यो मध्येमा पनि पुरुषतर्फ अघि नै हाम्रो सायद प्रहरीले भनिसक्नु भएको छ, उद्घोषक मित्रले भनिसक्नु भएको छ, यो छात्रतर्फ केटातर्फ चाहिँ म्याग्दी जिल्लामै प्रथम भएको छ र केटीतर्फ म्याग्दी जिल्लामा प्रथम र द्वितीय हुनुभएको छ। र यो ठुलो सङ्ख्यामा ठुलै तरिकाले पास गर्नु सानोतिनो हाम्रो चाहिँ मेहनत होइन, यो सम्पूर्ण हाम्रो शिक्षक साथीहरूको अत्यधिक नै मेहनत हो र प्लस टूमा पनि त्यति नै मेहनत गर्नुहुन्छ सरहरूको। त्यसैले यसमा समस्या छैन। र अहिले पनि म भन्छु विद्यार्थी सङ्ख्याको हिसाबमा हेर्ने भने अहिले पनि 10मा 117 जना छन् र अझै 9मा भन्नुहुन्छ भने 182 जना एउटा मात्र क्लासमा छन्। 9मा 182 जनाले अर्को वर्ष एससी एपियर गर्दैछन्। भनेपछि दिन प्रतिदिन हाम्रो विद्यार्थी सङ्ख्या बढेको छ। त्यो भनेको यो विद्यालयप्रतिको सबैको आस्था र भरोसा र यो विद्यालयप्रतिको चाहिँ एउटा उहाँहरूको चाहिँ एउटा चाहिँ विश्वासले गर्दा नै यहाँसम्म यो विद्यालय आएको छ। र आगामी दिनमा पनि हामी यो रिजल्टबाट, यो हामीले चाहिँ नतिजाबाट हामी कति पनि पछि पर्ने छैनौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु यहाँलाई। र अर्को छ, मैले यहाँलाई चाहिँ भन्नै पर्ने कुराहरू छन्। किन छ भनेपछि अब हाम्रो यो 2 वर्षको बसाइ रहनेछ। पक्कै पनि यो विद्यालयबाट पास हुने विद्यार्थी पनि अहिले सुन्नुभयो होला, लगभग 30% विद्यार्थीदेखिबाट 40% जति विद्यार्थीहरू यही विद्यालयको विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। अहिले 11मा पनि यही भर्ना हुनुभएको छ, उहाँलाई यो विद्यालयप्रति माया छ। त्यसैले यो सबै बाहिरबाट आउने विद्यार्थीहरू जति पनि माया गरेर आउनुभएको छ, तपाईँहरूसँग हाम्रो यो 2 वर्षको बसाइ अत्यन्त नै रमाइलो, उपलब्धिमूलक र शैक्षिक हिसाबमा पनि अझ उत्कृष्ट रहनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको कुनै पनि साथीहरू कतै भौतारिरहेका छन्, कतै बाटो बिलाइरहेका छन्, कतै हराइरहेका छन् भने हामीले भनिसकेको छु मैले अघि नै, त्यस्ता विद्यार्थीहरूलाई तपाईँले ल्याउनुहोस्, हामी भर्ना गरिदिन्छौँ। हामी गुणस्तर शिक्षा दिनमा हामी आतुर छौँ। यो मानेमा यहाँहरू सबैलाई मैले चाहिँ आग्रह गरेँ। र अब यसको अलावा मैले धेरै कुराहरू अघि नै पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, मैले धेरै कुरा भनिरहनु पर्दैन होला। र हामी चाहिँ के गर्छौँ भनेपछि तपाईँलाई केही कुराहरू भन्नुपर्ने छ, जस्तै बुक के गर्ने, ड्रेस के गर्ने, अनि त्यसपछि कति बेला क्लास हुने विषयमा पनि तपाईँलाई चाहिँ अलिकति जिज्ञासा लाग्यो होला, त्यो पनि मैले केही टिप्पणी गरेर लिएर आएको छु। हाम्रो क्लास आज 4 गते, भोलि 5 गते तपाईँलाई रेस्ट दिएर 6 गतेबाट हाम्रो क्लास सुरु हुँदैछ। त्यसैले 6 गतेबाट क्लास सुरु हुने भएको हुनाले यहाँ सुन्नुहोस् है, तपाईँले फर्म भरेको हिसाबमा मर्निङ क्लास लेखेको विद्यार्थीहरू मर्निङमा आउनु होला, डेमा लेखेको विद्यार्थीहरू 10:45 बजे आउनु होला, मर्निङमा लेखेको विद्यार्थीहरू 5:30 बजे आउनु होला। 6 गतेबाट मङ्गलबार, 6 गते मङ्गलबार। अब यहाँ सुन्नुहोस्, फेरि तपाईँलाई ड्रेस भन्नु होला, आज त आइतबार हो, भोलि सोमबार हो, पर्सि मङ्गलबार हो, 6 गते मङ्गलबारबाट तपाईँहरूको क्लासहरू पूर्ण रूपमा चाहिँ सञ्चालन हुने मैले तपाईँलाई चाहिँ सूचना गरेँ। अब यो पनि भने, फेरि पनि म दोहोऱ्याएँ तपाईँहरूलाई, मर्निङ क्लास छ भने 5:30 बजे तपाईँ आउनुपर्छ, डे क्लास हो भने 10:45 बजे तपाईँ आइसक्नुपर्छ। त्यसैले डे क्लासका म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरू 10:45 बजे आउने र मर्निङमा पढ्ने म्यानेजमेन्टका मर्निङमा कम्प्युटर साइन्स पढ्ने मर्निङमा आउने र त्यसपछिबाट एजुकेसनको पनि मर्निङमै आउने। त्यसैले यी सबै मैले यहाँलाई भने। अब अर्को कुरा, अब ड्रेसको कुरा छ। अब हामीले ड्रेस के गर्ने भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ होला, सुन्नुहोस् है, साइड नगर्नु होला। अब ड्रेस के गर्ने भन्दाखेरि तपाईँलाई ड्रेसको लागि हामी एउटै ठाउँमा तपाईँलाई चाहिँ कुनै पनि यो विभिन्न ठाउँमा यो ड्रेसहरू सिलाउन दिँदाखेरि कसैले कस्तो ड्रेस सिलाएको छ, कसैले कस्तो ड्रेस सिलाएको छ, कसैले एकरूपता भएन। एउटै एकरूपता नभएको हुनाले हामीले एउटा मात्र ठाउँमा हिमचुली टेलरिङ सेन्टर क्याम्पस चोकमा हामीले दिएका छौँ, बुझ्नुभयो? र त्यहाँ हेर्नुहोस्, फेरि यत्रो विद्यार्थीहरूलाई सक्दैन होला त्यसले त यत्रो समयभित्र भन्ने पनि कुरा आउन सक्छ। अब तपाईँलाई मैले के भने भने यत्रो समयमा हामीले उहाँ तपाईँहरू गइसक्नुभयो भने तपाईँहरूको सबै नाप्नेदेखिबाट जम्मै गर्ने काम उहाँले गर्नुहुन्छ। बिग्रेको खण्डमा फेरि सिलाउने काम पनि हामीसँग सम्झौता भएको छ, बिग्रिन नि बिग्रदैन। र विद्यालयले दिएको नियम सङ्कटमा उहाँले कपडा सिलाउनुहुन्छ र तपाईँले उहाँ पैसा तिर्नु पर्दैन, यही बेनी सामुदायिकको काउन्टरमा गएर तपाईँले 2200 रुपियाँ तिर्ने, चिट लगाएर गएर उहाँलाई तपाईँले सिलाउने, यो गर्नु होला। किन भनेपछि योबाट दायाँ बायाँ जाँदाखेरि विद्यार्थीको ड्रेसहरू बिग्रिरहेको अवस्था छ। यो मानेमा हामीले चाहिँ यसलाई चाहिँ सिस्टमेटिक तरिकाले अगाडि बढाएका छौँ। अब अर्को फेरि साइड नगर्नुहोस् है, प्लिज सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। अब अर्को छ तपाईँहरूलाई, अर्को छ बुकको कुराहरू छ। अब बुकको कुरा पनि तपाईँले चाहिँ के गर्नुहोस् भने हाम्रो लेखामै गएर सोध्नुहोस्, लेखाले चिट दिनुहुन्छ तपाईँलाई। तपाईँको के छ भने 3वटा किताब तपाईँले किन्नुपर्ने हुन्छ, ऐच्छिक विषयहरू 3वटा किताबहरू विद्यालयबाट तपाईँले फ्रीमा पाउनुहुन्छ, बुझ्नुभयो नि? 3वटा किताब तपाईँले विद्यालयबाट फ्रीमा पाउनुहुन्छ, 3वटा किताब तपाईँले किन्नुहुन्छ। किताबको लागि पनि तपाईँले एकाउन्ट काउन्टरमै गएर तपाईँले चिट लिएर जानुपर्ने हुन्छ, बुझ्नुभयो? त्यो एकाउन्ट किताब लिन जाँदाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने त्यहाँ काउन्टरमा किताबको पैसा तिर्नु पर्दैन, ड्रेसको मात्र पैसा तिर्नुपर्छ। यति कुरा ख्याल गर्नु होला तपाईँले, बुझ्नुभयो नि? किताबको तिर्नु पर्दैन, के को तिर्नुपर्छ त? ड्रेसको तिर्नुपर्छ। त्यसैले हामीले के भनेछौँ भने भोलिबाट सुरु हुँदै गर्दा पनि हामीले 15 दिनको टाइमहरू सिलाउने मान्छेलाई 15 दिनको टाइम, जब विद्यार्थी आउँछ 15 दिनभित्रमा ड्रेसहरू सिकाइदिने भनेका छौँ हामीले। अब तपाईँहरूको 6 भयो भने 21, 22, 23बाट तपाईँहरूको ड्रेसहरू कम्प्लिटली हुन्छ। र अर्को कुरा, ड्रेसमा पनि मैले तपाईँलाई के भने भने सर्ट र प्यान्ट मात्र सिलाएको तपाईँको 2200 रुपियाँ छ, कोट सहित तपाईँको चाहिँ सर्ट र प्यान्ट सिलाएको तपाईँको 6200 छ। हामीले के गरेका छौँ भने सुन्नुहोस् है, हामीले के गरेका छौँ भने सकेसम्म 11 को विद्यार्थीहरू हामीले चाहिँ यो विद्यालयलाई अलिकति हामीले चाहिँ यो सिस्टमेटिकमा लाने प्रयास गर्दै गर्दाखेरि सकेसम्म हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कोट र प्यान्टमा अलिक जोड गरिरहेका छौँ, जोड गरिरहेका छौँ। त्यसैले कोट र प्यान्टमा अलिक बढी जोड गरेको हुनाले यी विद्यार्थीहरूले यसलाई होइन हामी सकिन्न गाह्रो छ भन्नुहुन्छ भने हामीले त्यसलाई बढी जोड गर्दैनौँ, तर सकेसम्म चाहिँ अलिकति सिस्टमेटिक बनाएर विद्यालयलाई पनि अलिकति चाहिँ यो विद्यालय अझै चाहिँ हरेक कुरामा अझै पनि अब्बल रहेछ भन्ने यसरी बाहिर हामीले चाहिँ देखाउनको लागि पनि र यसलाई अनुशासनमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि पनि यो आवश्यक भएको हुनाले हामीले चाहिँ कोट प्यान्टलाई अलिक बढी महत्त्व दिएका छौँ। त्यसरी कोट प्यान्टलाई यहाँले चाहिँ सक्नुहुन्छ, कोट प्यान्टलाई अलिक बढी चाहिँ फोकस गर्नुहोला। र अर्को कुरा छ है, तपाईँको चाहिँ यो हाउस ड्रेस मध्येमा छ, सुन्नुहोस् यता, फेरि हल्ला है, साइकल नगर्नुहोस् भनेको छु मैले। अब अर्को कुरा के छ भने फेरि तपाईँको चाहिँ एउटै ड्रेस लगाउँदाखेरि तपाईँको समस्या आउँछ। अब यो पछिको कुरा है, अहिलेको कुरा होइन। तपाईँले के गर्नुहोस् भने विद्यालयको सर्ट प्यान्टहरू यहाँ छ, स्वेटर यहाँ छ, टी सर्ट यहाँ छ भने कहीँ पनि नजानु होला तपाईँहरू। अहिले थोरै चेन्ज छ हाम्रो, स्वेटरमा पनि परिवर्तन छ र टी सर्टमा परिवर्तन छ, यो कुरालाई ख्याल गर्नुहोस् तपाईँहरूले। र त्यो भएको हुनाले तपाईँले झट्टै गएर यहाँ स्वेटर छ बेनी सामुदायिक लिएर जानुहोस् भनेर त्यहाँ नजानु होला, यहाँ टी सर्ट छ यहाँबाट लिएर जानुहोस् भनेर नभन्नु होला, त्यो भनेपछि तपाईँले नलानु होला। तपाईँलाई मूल्यमा पनि कम छ, दुवैमा मूल्यमा कम छ, स्वेटरमा गत सालको भन्दा स्वेटरमा पनि कम छ, टी सर्टमा पनि कम छ। हामीले यहाँबाट तपाईँलाई रिकमेन्डेसन जहाँ गर्छौँ, सिफारिस जहाँ गर्छौँ त्यही गरेर तपाईँले लिनुपर्छ। त्यसैले यो मानेमा कतै पनि नझुकिनु होला। र यहाँ नआउनु भएको साथीहरूले पनि कतै झुकेर कसैले बोलाएर ल यस्तो हो भनेर तपाईँलाई झुकाएर होला, त्यो भिराउन सक्छन् तपाईँले ड्रेसहरू, त्यो नलिनु होला, फेरि अर्को किन्नु पऱ्यो भने तपाईँलाई डबल खर्च लाग्छ। त्यसैले विद्यालयको रुल्समा हिँड्नु होला, मेरो तपाईँलाई आग्रह छ। त्यसैले त्यो भयो भने सबैलाई सहज पनि हुनेछ। र अर्को छ तपाईँहरूलाई, जस्तै यो स्वेटरको भयो, टी सर्टको कुराहरू भयो, अब जुत्ताहरू त तपाईँले जहाँ पनि किन्न सक्नुहुन्छ तपाईँले, त्यसलाई छैन। अब एउटा कुरा फेरि मैले एउटा जोड्नु पर्ने हुन्छ, हामी अलिकति विद्यार्थीलाई बढी चाहिँ स्कुलमा निरन्तरता बनाउनको लागि अहिले चाहिँ परिचय पत्रको, हुन त परिचय पत्र पहिला पनि थियो, अहिले क्युआर सहितको परिचय पत्रको व्यवस्थापन गरेका छौँ हामी, बुझ्नुभयो नि? सुन्नुहोस् है, यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, अब यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब हाम्रो क्लास सुरु भयो भने 22-25 गते दिनबाट अनिवार्य तपाईँको अभिभावकलाई हामी बोलाउँदैछौँ, सबै अभिभावकलाई बोलाउँदैछौँ। तपाईँको अभिभावक अनिवार्य आउनुपर्ने हुन्छ, कुनै पनि मेरो आउनु भएन, टाढा छ यस्तो छ भन्न पाउनुहुन्न तपाईँहरूले, विद्यालयको रुल्समा हुन्छ। अब तपाईँको अभिभावकको मोबाइलमा हामीले यहाँको एपहरू डाउनलोड गर्छौँ, त्यो डाउनलोड भइसकेपछि तपाईँको बच्चाहरू स्कुलमा आयो कि आएन भन्ने कुरो घर जानकारी हुन्छ, बुझ्नुभयो नि? अब बिहानमा पढ्ने विद्यार्थीहरूलाई समस्या होला, दिनमा पढ्ने विद्यार्थीहरूलाई पनि समस्या होला। अब त घरमा सूचना गएपछि त निरन्तर आउनु पर्यो विद्यालय त। अब किन विद्यालय निरन्तर गरेछौँ भने जब विद्यालयमा तपाईँ निरन्तर गर्नुहुन्छ तपाईँ फेल हुने सम्भावना रहँदैन, तपाईँ पास हुने सम्भावना 99% रहन्छ, किनकि एक दिन नआउँदाखेरि उसले धेरै कुरा गुमाइरहेको हुन्छ। त्यसैले मैले के भन्छु भने यो क्युआर कोडमा हामी हाजिरी त्यसबाट तपाईँको प्रोफाइलहरू पनि त्यहीबाट हामी तयार गर्छौँ र त्यो भएको हुनाले सबै इन्फर्मेसन तपाईँको घरमा पनि हुन्छ, यहाँ पनि हुन्छ। अब आइटीको जमाना हामी त्यो गर्दैनौँ। अब अर्को पनि छ तपाईँलाई जोडेँ, अब हामीले चाहिँ यहाँ प्रोजेक्टर प्रयोग गरिरहेका छौँ, बुझ्नुभयो नि? अब तपाईँको क्लासमा प्रोजेक्टर हुँदैन, तपाईँको क्लासमा के हुन्छ त भनेपछि स्मार्ट बोर्ड प्रयोग हुन्छ। अब हामी एक महिनाभित्रमा स्मार्ट बोर्डको प्रयोग गर्छौँ। अब स्मार्ट बोर्ड भनेको स्मार्ट बोर्ड हुँदैमा फेरि चाहिँ के हुन्छ त भने त्यो हरेक कुराले सुरक्षित पनि नहुन सक्छ। हामीले चाहिँ क्लासमै सिसी क्यामेरा जोइन गर्छौँ, यो कुरालाई पनि ख्याल गर्नुहोस्। त्यो भएको हुनाले अहिले मैले तपाईँलाई सूचना गरेँ, यी कुरा विद्यालयको रुल्सभित्र रहेको हुनाले तपाईँलाई चाहिँ मैले यो कुरालाई अलिकति सूचनाको रूपमा मैले चाहिँ सम्प्रेषण गरेँ। अब त्यो के भनेपछि सिसी क्यामेरा तपाईँलाई चाहिँ निगरानी गर्ने होइन, तपाईँलाई निगरानी गर्ने सिसी क्यामेरा होइन, त्यो सिसी क्यामेरा बोर्डलाई, स्मार्ट बोर्डलाई संरक्षण गर्नको लागि राख्ने हो, बुझ्नुभयो नि? संरक्षण गर्नको लागि राख्ने, यसलाई यसरी बुझिदिनु होला तपाईँहरूले। अब अर्को कुरा, र अब तपाईँहरूलाई चाहिँ यस्तो छ है, फेरि कन्फ्युज हुनु होला। अब म अर्को च्याप्टरमा आएँ। अब कुनै विद्यालयबाट एसईई परीक्षामा चाहिँ फर्स्ट भएको विद्यार्थी हुनुहुन्छ, त्यो विद्यालयबाट फर्स्ट भएको विद्यार्थीले त्यो स्कुलले यो विद्यार्थी फर्स्ट हो भनेर रिकमेन्डेसन गर्छ, एउटा पत्र ल्याउँछ भने त्यो विद्यार्थीको चाहिँ 11मा भर्ना सहित मासिक शुल्क सबै फ्री हुन्छ। मात्र तिनवटा कुरामा उसले पैसा पे गर्नुपर्ने हुन्छ। तिनवटा कुरामा, एउटा के त रजिस्ट्रेसन फारम भर्दाखेरि, एउटा इक्जाम फारम भर्दाखेरि, एउटा आन्तरिक हाम्रो इक्जाम हुँदाखेरि, बुझ्नुभयो नि? आन्तरिक इक्जाम पनि हुन्छ हाम्रो, 3-3 महिनामा 4-4 महिनामा आन्तरिक इक्जाम हुन्छ, त्यसमा पनि तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। र अर्को के छ भनेपछि रजिस्ट्रेसन फारम भर्नु पर्ने तपाईँले शुल्क तिर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ अर्को जस्तै वार्षिक परीक्षा दिँदा पनि तपाईँले के गर्नुपर्ने हुन्छ त शुल्क बुझाउनु पर्ने हुन्छ। बाँकी तपाईँको फ्री केमा हुन्छ भने भर्ना शुल्क र मासिक शुल्कमा टोटल रूपमा फ्री हुन्छ है। र अर्को छ हेर्नुहोस्, अब 3.61 जिपिए भन्दा माथि ल्याउनेलाई पनि फेरि के हुन्छ 11। यी तिनवटा मात्र के हुन्छ त पैसा तिर्नुपर्छ, बाँकीमा सबैमा फ्री हुन्छ। र अर्को हेर्नुहोस् 3.21, यहाँ मैले धेरै विद्यार्थी देखेको छु, म भर्नामा म आफै पनि बसेको छु धेरै जसो, यहाँहरूले देख्नु भएको छ होला। 3.21 भन्दा माथि ल्याउने विद्यार्थीहरू धेरै हुनुहुन्छ। उहाँलाई चाहिँ भर्ना शुल्कमा पुरै लाग्छ, मासिक शुल्कमा तपाईँलाई के छ भने ठ्याक्क आधा लाग्छ। 950 मासिक शुल्कमा हाम्रो चाहिँ कति छ त भने 475 रुपियाँमा उहाँको चाहिँ पुरा हुन्छ। र एउटै विद्यालयबाट 5जना आउने, यहाँ धेरै देखाएको छु त्यो पनि एउटै, तपाईँले बिर्सनु होला, त्यो लेखा शाखामा सम्पर्क राख्नु होला तपाईँले, पछि केही समयपछि लेखा शाखामा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। एउटै विद्यालयबाट आउने विद्यार्थी 5जना विद्यार्थी हुनुहुन्छ भने उहाँलाई चाहिँ 25% चाहिँ भर्ना शुल्कमा छुट हुन्छ। जुन तपाईँले 3000 रुपियाँ भर्ना शुल्कमा बजाउनु भएको छ भने तपाईँले 750 रुपियाँ तपाईँलाई फिर्ता हुन्छ।
यो पनि तपाईँले सम्पर्क राख्नु होला है, छुट्न सक्छ तपाईँहरूको फेरि यो कुरालाई पनि तपाईँले ख्याल गर्नु होला। र अब हाम्रो के छ भने म्यानेजमेन्टमा एजुकेसनमा तपाईँको चाहिँ वार्षिक परीक्षा अथवा 11को वार्षिक परीक्षा अथवा चाहिँ वार्षिक परीक्षा भनेर त 11 होला, अब 12 त सकेर जाने भयो। अब 11को वार्षिक परीक्षामा तपाईँको फर्स्ट हुनुहुन्छ भने उसलाई पनि 12मा 100% के हुन्छ त छुट हुन्छ। यो कुरा पनि ख्याल गर्नु होला है, फर्स्ट हुनेलाई मात्र त्यो छुट छ। र अर्को कुरा के छ भने जुन हाम्रो यो टर्मिनल इक्जाम हुन्छ, त्यो टर्मिनल इक्जाममा फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनेलाई हाम्रो के हुन्छ नगद पुरस्कार छ। फेरि 2000, 1500, 1000 र 500 छ। यसरी हामीले चाहिँ टर्मिनल इक्जाममा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पनि हामीले के गर्छौँ त यसरी चाहिँ रकमहरू हामीले पुरस्कारहरू हामीले चाहिँ उहाँलाई चाहिँ उपलब्ध गराउँछौँ। र अब अर्को र तपाईँलाई मैले के छु त भने के भन्न चाहन्छु भने म धेरै टाइम लिँदैन, अब सम्भवतः आज धेरै समय पनि भइसक्यो। र यहाँहरूको जुन छ मैले अघिदेखिबाट भनिसकेको छु, यो कुरामा यहाँहरू चाहिँ पक्कै पनि बुझिसक्नु भएको छ होला। र विद्यालयको नेम, कोड अफ कन्डक्ट र सबैमा यहाँहरू चाहिँ अक्षरश पालना गर्नुहुनेछ पक्कै पनि मलाई लाग्छ। र हामी यो किन गरेका छौँ भने तपाईँहरूकै लागि नै गरेका छौँ। भोलि रिजल्टको हरेक कुराहरूको पर्फर्मको लागि पनि तपाईँलाई यसले सपोर्ट पुग्छ र तपाईँको परिवारलाई पनि यसले सपोर्ट पुग्छ। र भोलि तपाईँहरूको 12 कक्षा पास नगरेसम्म हामीले कुनै पनि कुरामा हामीले चाहिँ अवसरहरू छैन। ती 12 कक्षा पास गरिसकेपछि अवसरको मार्गहरू प्रशस्त बनाउनको लागि पनि हामीले तपाईँलाई चाहिँ उच्च अनुशासनमा राखेर हामीले अध्यापन गराउँदैछौँ। यसले तपाईँलाई भोलि के गर्छ त भने देशमै बसेर पढ्नको लागि पनि तपाईँलाई धेरै ठुलो मद्दत पुग्नेछ। होइन म देशमा पढ्दैन विदेशमा गएर पनि पढ्छु भन्दा पनि त्यसलाई पनि ठुलो मद्दत पुग्ने तपाईँलाई सम्भावना रहन्छ। र अहिलेको सिनारी हेर्ने भने बेनी सामुदायिकबाट चाहिँ तपाईँले चाहिँ राम्रो तरिकाले यो बजारमा पनि धेरै विद्यार्थीहरू तपाईँको पास गरेर गएका विद्यार्थीहरू छन्। र अर्को कुरा मैले यहाँ जोड्न चाहन्छु, र बेनी सामुदायिकबाट राम्रो गरेका 12मा राम्रो गरेका विद्यार्थीले यही विद्यालयमा जागिर पनि पाएको छ। हामी यसरी चाहिँ इन्भल्भ पनि गराएका छौँ। 4जना 5जना जति यही विद्यालयमा पढेका विद्यार्थीहरूले पनि यही विद्यालयमा अवसर पाएका छन्। यसरी के छ भने हामी राम्रो विद्यार्थी अनुशासन छ र उसले केही गर्छ भनेपछि उसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्छु भने अझै पनि हामी बल्ल सङ्घारमा छौँ, सुरुवातको क्रममा छौँ। अब तपाईँ र हाम्रो चाहिँ यो 2 वर्षको अन्तरालमा हाम्रो चाहिँ एकदमै राम्रो सम्बन्ध स्थापित हुनेछ, राम्रो गुणस्तर आउनेछ, राम्रोसँग चाहिँ हाम्रो घरको चाहिँ जुन सपना छ त्यो सपनालाई हामीले पुरा गर्नेछौँ। आगामी दिनमा हाम्रो बाटोहरूलाई हामीले खुलेको हाम्रो चाहिँ लक्ष्य लिएको उद्देश्य लिएका बाटोहरू चाहिँ प्रशस्त हुनेछन् भन्ने पूर्ण आशा लिएको छु। र यो मानेमा यहाँहरूको सदैव हामीलाई पनि यहाँले सहयोग गर्नुहुनेछ र हामीले पनि यहाँलाई सहयोग गर्नेछौँ। हामी कुनै गुरु होइन, हामी पनि शिक्षक हौँ र एउटा विद्यार्थी पनि शिक्षक भएर पनि हामी विद्यार्थी हौँ। हामी पनि एउटा चाहिँ अध्ययनकै क्रममा छौँ, हामी पनि पढ्दै रहेका छौँ। त्यसैले हामीले तपाईँलाई एउटा साथीत्वको भावनाबाट हामी चाहिँ नजिकबाट हेर्नेछौँ र यो सम्बन्ध हाम्रो चाहिँ एकदम प्रगाढ रहनेछ, एकदमै चाहिँ उत्तम रहनेछ र एकदमै चाहिँ यसले चाहिँ हाम्रो अनन्तसम्म यसले चाहिँ राम्रो सम्बन्धलाई अझ स्थापित गर्नेछ भन्ने पूर्ण आशा लिँदै यो विद्यार्थी भाइ बहिनीहरूको आगामी दिन 2 वर्षको बसाइ अझ सुखद होस्, सफल होस् र एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने पुनः आशा व्यक्त गर्दै आजको यो कार्यक्रम पनि, यो अभिमुखी कार्यक्रम पनि यही अन्त भएको घोषणा गर्दै यो सबै कार्यक्रममा चाहिँ सहभागी गरिदिनु भएकोमा विद्यालय व्यवस्थापन समितिलाई अनुरोध गर्दै।